राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतमले उठाइन् गम्भीर प्रश्न। सोबिता गौतम भन्छिन्, 2 वर्ष अगाडि राजनीति सुरु गरेका हाम्रा पार्टी सभापतिको सम्पत्ति छानबिन भयो, तर 70 वर्षदेखि राजनीतिमा पकड जमाएर बसेका नेताहरूको सम्पत्ति छानबिन कहिले हुन्छ? दर्शकबिन, पछिल्लो समय सम्पत्ति छानबिनको विषयलाई लिएर नेपालको राजनीति गरमाएको छ। 2 वर्ष अगाडि राजनीतिमा प्रवेश गरेका रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गर्दै अनुसन्धान गरेपछि लामो समयदेखि राजनीतिमा पकड जमाएर बसेका ओली, प्रचण्ड, देउवा लगायतका हरेक पार्टीका शीर्ष 10 नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने आवाज उठेको छ। काङ्ग्रेसका शीर्ष 10 नेता, एमालेका शीर्ष 10 नेता र माओवादीका शीर्ष 10 नेताको सम्पत्ति छानबिन गर्नका लागि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आवाज उठाएका छन्। उनीहरूकै आवाजलाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा प्रतिनिधि सभा सदस्य सोबिता गौतमले प्रतिनिधि सभाको बैठकमा बोल्दै हाम्रा सभापति जस्तै अन्य पार्टीका शीर्ष नेताहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्ने बताएकी छन्। उनले भनेकी छन्, हजुरबाले आर्जेको सम्पत्ति समेत नछोडिकन रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। सुरुवात हाम्रो नेताबाट भएको छ, तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेका हाम्रा नेता रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदा जीवनभर कुनै काम नगरी केवल राजनीति गर्नुभएका, वर्षौं वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण कहिले हुन्छ? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ भन्दै सोबिता गौतमले प्रतिनिधि सभाको बैठकमै आवाज उठाएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछाने सहकारी ठगी प्रकरणमा धमाधम धरोटी रकम बुझाउँदै रिहा भएका छन्। चितवन, रूपन्देही, काठमाडौँ र कास्की जिल्ला अदालतमा रवि लामिछानेले धरोटी रकम बुझाएर रिहा भएका हुन्। लामिछाने चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देहीमा 1 करोड, काठमाडौँमा 60 लाख र कास्कीमा 65 लाख गरी कुल 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाइसकेका छन्। रवि लामिछाने राजनीतिमा आउन अगाडिसम्म टेलिभिजन प्रस्तोता थिए। उनी 2079को निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यहाँबाट निर्वाचित भएपछि दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेले 2081 4 वैशाखमा उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाएका थिए। उनको उक्त सम्पत्ति विवरण हेर्दा निकै कम देखिएको छ। उनको सम्पत्ति विवरणमा भक्तपुर जिल्लामा 1 रोपनी 1 आना जग्गा रहेको उल्लेख गरिएको छ। त्यो पनि पैतृक सम्पत्तिको रूपमा देखाइएको छ। त्यस्तै नगद ग्लोबल आइएमई ब्याङ्कमा 5,000 र नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 गरी जम्मा 1,10,000 रुपियाँ मौजदात रहेको देखाइएको छ। रवि लामिछाने पत्नी निकिता पौडेलको नाममा भने चल अचल सम्पत्ति देखिन्छ। यसरी रवि लामिछानेको सम्पत्ति थोरै भए तापनि धरोटी रकम धेरै बुझाएको भन्दै पछिल्लो समय रवि लामिछाने विरोधीहरूले प्रश्न उठाइरहेका छन्। तर उनीहरूले के कुरा बुझेका छैनन् भने यो पैसा रवि लामिछाने स्वयंले दिएका छैनन्। उनको धरोटी रकम प्रभु ब्याङ्कले ग्यारेन्टी बसेर तिरिरहेको छ। यसरी ब्याङ्क ग्यारेन्टी बस्ने प्रचलन पछिल्लो समय बढेको छ। विशेष गरी व्यापारीहरूलाई लक्षित गर्दै ब्याङ्कहरूले यो सहुलियत दिने गर्दछन्।